नमस्कार साथीहरू, आज हामी एनालोजी अर्थात् समानता भन्ने रोचक विषयमा कुरा गर्न गइरहेको छौँ। यो विषयले दुई शब्दहरू बीचको सम्बन्ध बुझ्न र त्यहाँ लुकेको तर्क वा प्याटर्न पत्ता लगाउन सकिन्छ। एनालोजी केवल शब्द थाहा पाउने होइन, यो तपाईको तर्क गर्ने क्षमतालाई पनि परीक्षण गर्छ। हामी यस विषय मार्फत दिमागलाई अझ छिटो सोच्ने अभ्यास गराउँछौँ। अब एनालोजी सिकौँ र हाम्रो ब्रेनलाई फास्ट बनाऊ। What kind of question are asked in analogy, अर्थात् एनालोजी सम्बन्धी कस्तो प्रकारको क्वेसन सोधिन सक्छ। अब हामी एनालोजी भित्रको कुरा गर्नेछौँ। एनालोजी भनेको के हो? एनालोजी भन्नाले दुई वस्तुहरू बीचको समान सम्बन्ध देखाउने तुलना हो। एनालोजी सम्बन्धी प्रश्नहरूमा एउटा शब्द जोडीको सम्बन्ध पहिचान गरेर त्यही सम्बन्ध अर्को जोडीमा पनि लागू गर्नुपर्छ। एनालोजी रेजनिङ प्रश्नका प्रकारहरू। 1 नम्बर, अक्षर वा शब्दमा आधारित एनालोजी। अक्षर वा शब्दको एनालोजीमा दुई शब्द वा अक्षरहरूको जोडी दिइन्छ जसको बीचमा एउटा निश्चित लोजिकल सम्बन्ध हुन्छ। त्यही लोजिक प्रयोग गरेर दोस्रो जोडी पुरा गर्नुपर्छ। उदाहरण A is to B, C is to what. दोस्रो, सङ्ख्या आधारित एनालोजी। सङ्ख्या आधारित एनालोजीमा दुई सङ्ख्याहरूको जोडी दिइन्छ जसको बीचमा लोजिकल सम्बन्ध हुन्छ। हामीले त्यही सम्बन्ध प्रयोग गरेर दोस्रो जोडी पुरा गर्नुपर्छ। उदाहरण 5:25, 6 is to what. तेस्रो, अक्षर र सङ्ख्या मिक्स एनालोजी। मिक्स एनालोजीमा अक्षर र सङ्ख्याको जोडी दिइन्छ जसको बीचमा एउटा निश्चित लोजिक प्रयोग गरिएको हुन्छ। हामीले त्यही लोजिक दोस्रो जोडीमा पनि प्रयोग गरेर सही उत्तर पत्ता लगाउनुपर्छ। उदाहरण C3 is to F6, E5 is to what. चौथो, चित्रमा आधारित एनालोजी। चित्रमा आधारित एनालोजीमा दुई आकृतिहरूको जोडी दिइन्छ जसको बीचमा एउटा निश्चित लोजिकल सम्बन्ध हुन्छ। त्यही सम्बन्ध प्रयोग गरेर दोस्रो जोडी पुरा गर्नुपर्छ। उदाहरण, पहिलो जोडी छ ओरेन्ज रङको वर्ग, दायाँतर्फ फर्कियो अनि बन्यो रातो ट्रायङ्गल। अब दोस्रो जोडी छ येलो रङको वर्ग, दायाँतर्फ फर्कियो, अब के बन्ने हो त? पाँचौँमा, सामान्य ज्ञानमा आधारित एनालोजी। सामान्य ज्ञानमा आधारित एनालोजीमा दुई शब्दहरू बीच वास्तविक तथ्यहरूसँग सम्बन्धित सम्बन्ध हुन्छ, जस्तै देश, राजधानी वा आविष्कार, आविष्कार। त्यही प्रकारको सम्बन्ध अर्को जोडीमा पनि खोजेर पुरा गर्नुपर्छ। Example, Nepal is to Kathmandu, India is to what. How to solve analogy problem. Analogy problem solve गर्ने स्टेपहरू। स्टेप 1, दिएको जोडी ध्यानपूर्वक पढ्नुहोस्। पहिलो शब्द वा सङ्ख्याको जोडीलाई राम्ररी अवलोकन गर्नुहोस्। प्रत्येक शब्दको अर्थ बुझ्नुहोस् र तिनीहरूबीच कस्तो सम्बन्ध छ भनेर विचार गर्नुहोस्। स्टेप 2, सम्बन्धको प्रकार पहिचान गर्नुहोस्। पहिलो जोडीमा दिएका दुई कुराहरूको सम्बन्ध के हो भन्ने कुरा पत्ता लगाउनुपर्छ। सामान्यतया यस्ता सम्बन्धहरू हुन सक्छ: पार्ट होल, जस्तै पजलको टुक्रा वा पिज्जाको स्लाइस। काउज एन्ड इफेक्ट, कारण र नतिजा। फङ्सन, कार्य, जस्तै औजार। सिनोनिम एन्ड एन्टोनिम, समानार्थी वा विपरीत शब्द। क्लासिफिकेसन, वर्गीकरण। न्युमेरिकल, गणितीय सम्बन्ध, जस्तै divide, multiply, plus, minus. Step 3, उस्तै सम्बन्ध दोस्रो जोडीमा पनि प्रयोग गर्नुहोस्। पहिलो जोडीमा जुन प्रकारको तर्क प्रयोग भएको छ त्यही तर्क प्रयोग गरेर दोस्रो शब्दलाई दिएका विकल्पहरूमध्ये सहीसँग मिल्ने उत्तर पहिचान गर्नुहोस्। स्टेप 4, जोडी पुरा गर्नुहोस्। जसरी पहिलो जोडीमा सम्बन्ध छ त्यस्तै सम्बन्ध अनुसार दोस्रो जोडी पुरा गर्न मिल्ने सही शब्द वा सङ्ख्या छान्नुहोस्। Step to solve analogy problem. Step 1, दिएको जोडी ध्यानपूर्वक पढ्नुहोस्। Example, 6:72, 8 is to what. Solution, हामीलाई एउटा सङ्ख्याको जोडी दिएको छ 6:72। हामीले 6वटा 72सम्म पुग्न कुन तर्क वा प्याटर्न प्रयोग भएको हो भनेर पत्ता लगाउनुपर्छ। स्टेप 2, सम्बन्धको प्रकार पहिचान गर्नुहोस्। सोलुसन, यो नम्बर बेस्ड एनालोजी हो। हामीले सङ्ख्यामा आधारित तर्क प्रयोग गर्दैछौँ। 6 into 12 equals to 72. Step 3, सही सम्बन्ध दोस्रो जोडीमा प्रयोग गर्नुहोस्। सोलुसन, किनभने प्याटर्न यस्तो देखिन्छ, सङ्ख्या इन्टु 12 गर्नुपर्छ। 8 into 12 equals to 96। त्यसैले उत्तर 96 हुन्छ।
स्टेप 4, जोडी पुरा गर्नुहोस्। 6:72, 8:96. Step 1, दिएको जोडी ध्यानपूर्वक पढ्नुहोस्। Example 2, mango is to fruit, potato is to what? Solution, हामीले शब्दहरूको जोडी दिएको छ, म्याङ्गो is to fruit. अब हामीले यसको सम्बन्ध वा प्याटर्न बुझ्नुपर्छ। स्टेप 2, सम्बन्धको प्रकार पहिचान गर्नुहोस्। सोलुसन, यो श्रेणी आधारित समानता हो। म्याङ्गो फ्रुटको श्रेणीमा पर्छ। स्टेप 3, सही सम्बन्ध दोस्रो जोडीमा प्रयोग गर्नुहोस्। सोलुसन, पट्याटो एउटा रुट भेजिटेबल हो, विशेष रूपमा ट्युबर, त्यसैले उत्तर हो रुट। स्टेप 4, जोडी पुरा गर्नुहोस्। Solution, mango is to fruit, potato is to root. Summary of step: सबैभन्दा पहिले दिएको जोडी ध्यानपूर्वक पढ्नुहोस्। त्यसपछि त्यो जोडी बिचको सम्बन्ध, सङ्ख्या सम्बन्ध, श्रेणी सम्बन्ध, कार्यात्मक आदि पहिचान गर्नुहोस्। उही तर्क दोस्रो जोडीमा प्रयोग गर्नुहोस् र त्यस अनुरूप मिल्ने सही विकल्प छानेर एनालोजी पुरा गर्नुहोस्। पोसिबल क्वेसन, एनालोजीको पोसिबल क्वेसनहरू। Question number 1, scrap is to food, lee is to what? Solution, आउनुहोस् यो प्रश्नलाई स्टेप टु स्टेप हल गरौँ। स्टेप 1, दिएको जोडी ध्यानपूर्वक पढ्नुहोस्। Scrap is to food. Scrap भन्नाले खाना खाइसकेपछि बाँकी बचेको सानो टुक्रा हो, सम्पूर्ण खाना होइन। स्क्रैप भनेको फुडको बाँकी रहेको भाग हो। स्टेप 2, सम्बन्धको प्रकार पहिचान गर्नुहोस्। यो सम्बन्ध भाग र सम्पूर्ण वा बाँकी रहेको भाग र मूल वस्तुको हो। स्क्रैप is to food जस्तै अब हामी ली is to वाटमा उही सम्बन्ध खोज्नुपर्नेछ। स्टेप 3, उही सम्बन्ध दोस्रो जोडीमा प्रयोग गर्नुहोस्। ली वा अक्सर लिच भनिन्छ। यो वाइनको बनावटपछि तल जमेको बाँकी पदार्थ हो। ली भनेको वाइनको बाँकी रहेको भाग हो, ठिक त्यसै जस्तो स्क्रैप भनेको फुडको बाँकी भाग हो। स्टेप 4, जोडी पुरा गर्नुहोस्। Scrap is to food, lee is to wine. सही उत्तर वाइन हो। Question number 2, 8 is to 28, 27 is to what? Solution step by step. यो एक सङ्ख्या आधारित समानता हो। स्टेप 1, पहिलो जोडको विश्लेषण गर्नुहोस्। 8 is to 28. ध्यान दिनुहोस् कि 8 भनेको 2 को घन, 2 into 2 into 2 equals to 8 हो, जसलाई 2 को क्युब भनिन्छ। 28 भनेको 27 नजिक पर्छ, जुन 3 को घन हो। 3 into 3 into 3 equals to 27 वा 3 क्युब। वास्तवमा 28 equals to 3 cube plus 1 हो। त्यसैले सम्बन्ध यस्तो देखिन्छ, x cube equals to x plus 1 को होल क्युब प्लस 1। अर्थात् पहिलो सङ्ख्या x को घन हो भने दोस्रो सङ्ख्या x plus 1 को घनमा 1 जोडिएको हुन्छ। अब दोस्रो जोडमा यो सम्बन्ध लागू गरौँ, 27 is to what? 27 भनेको 3 को घनफल हो। 3 into 3 into 3 equals to 27 अथवा 3 को क्युब हो। नियमअनुसार अर्को सङ्ख्या हुनुपर्छ 3 प्लस 1 को होल क्युब प्लस 1। क्यालकुलेट गरौँ, 3 प्लस 1 को whole cube plus 1, 3 plus 1 equals to 4, 4 को cube equals to 4 into 4 into 4 equals to 64। त्यसैले 4 cube plus 1 equals to 64 plus 1 equals to 65, अर्थात् 3 को क्युब इक्वल्स टु 4 को क्युब प्लस 1 भनेको 27 is to 65 हो। त्यसैले जवाब 65 हो।